तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। केपी ओलीलाई भेट्न रवि लामिछाने पुगे बालकोटमा। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कस्तो होला सहमति? अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सफाई। भारतसँग राष्ट्रहित विपरीत सम्झौता भयो, तुरुन्त रद्द गर्न झलनाथ खनालको माग। हर्क साम्पाङको प्रशंसा गर्दै धरानमा मेयर बालेनले भने देशका सांसदले उहाँबाट सिक्न जरुरी छ, श्रम संस्कृतिको गरे प्रशंसा। नेपालमा भारतीय आयोजनाले सोझै पाउने रकमको सीमा बढेपछि सत्तारूढ दल पनि असन्तुष्ट। त्रियुमा खुल्ला प्रतिस्पर्धाद्वारा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान, सामाजिक सञ्जालमा विरोध। सर्लाहीको बरहथवामा अस्पतालको विषयमा विवाद, कर्फ्यू जारी। पाथिभरा मन्दिरमा सङ्कलित 98 तोला सुन तथा चाँदी गाल्न थालियो। पशुपतिमा आरतीको कपिराइट सम्बन्धी बुढा सुब्बाको सूचनाप्रति कोषको आपत्ति। स्वस्तिमाको चिसो मान्छे ओटिटीमा रिलिज। यो वर्ष विश्व आर्थिक वृद्धि सुस्त रहने राष्ट्रसङ्घको ठहर, ऋणको जोखिम सामना गर्न तयार रहन आग्रह। र आइसिसीको टेस्ट क्रिकेटमा भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट वरीयताको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओली निवास बालकोट पुगेका रासोपाका सभापति लामिछाने र एमाले अध्यक्ष ओलीबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन नजिकै गरेको अवस्थामा लामिछाने बालकोट पुगेका हुन्। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सफाई मिलेको छ। 2073 जेठमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर खतिवडा र कुमार रेग्मीको इजलासले प्रधानमन्त्री प्रचण्डलाई सफाई दिएको हो। सर्वोच्च अदालतले प्रचण्डले अदालतको अवहेलना गरेको मागदाबी नपुग्ने आदेश सुनाएको हो। तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेल र छविलाल अधिकारीलाई पक्राउ गरेपछि काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा प्रचण्डले अदालत शान्ति सम्झौता विपरीत जान लागेको आरोप लगाएका थिए। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि 7.5 वर्ष पहिला दायर अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले मागदाबी नपुग्ने निर्णय सुनाएको छ। कतिपय द्वन्द्वकालीन मुद्दामा अदालतले नियमित फौजदारी कसुर सरह आदेश दिएको भन्दै त्यसबेला प्रचण्डले अदालतप्रति आक्रोश व्यक्त गरेका थिए। शान्ति प्रक्रियालाई स्वीकार नगरे अदालतको आदेश स्वीकार गर्न आफू बाध्य नहुने आशयसहितको धारणा प्रचण्डले त्यसबेला राखेको बताइन्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतसँग राष्ट्रियता विरोधी सम्झौता भएको आरोप लगाएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाममा आश्चर्यजनक सम्झौता भएको भन्दै उनले आपत्ति जनाएका हुन्। हिजो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7औं बैठकमा भएका चारवटा सम्झौता भएका थिए। उनले लेखेका छन्, सम्झौता बमोजिम अबदेखि छिमेकी भारतको नेपाल स्थित राजदूतावासबाट 20 करोडका योजनाहरू नेपालभरि सोझै बाँड्न र लागू गर्न सक्नेछ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका निम्ति यो लज्जाजनक र राष्ट्रहित विरोधी सम्झौता हो। गठबन्धन सरकारले गरेको सम्झौताले हामी सम्पूर्ण देशभक्त नेपालीहरू स्तब्ध, आश्चर्यचकित र क्रुद्ध बनाएको छ। यो लापरवाहीपूर्ण र राष्ट्रहित विरोधी सम्झौता मात्र होइन, यो नेपाल र नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथि नै खेलवाड समेत हो। म यस सम्झौताको सम्पूर्ण देशभक्त नेपाली जनताको तर्फबाट कडा शब्दमा विरोध गर्न चाहन्छु, खनालले भनेका छन्। उनले उक्त सम्झौता तुरन्त रद्द नगरी नेपाली जनता सरकार विरुद्ध सडकमा उत्रिन बाध्य हुने समेत चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरानका मेयरको प्रशंसा गरेका छन्। 123औं धरान स्थापना दिवसको अवसरमा शुक्रबार आयोजना गरेको कार्यक्रममा काठमाडौँका मेयरलाई पनि बोलाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर बालेनले धरानका मेयर हर्क साम्पाङले सुरु गरेको श्रम संस्कृतिको प्रशंसा समेत गरेका छन्। सरकारले पैसा दियोस् नदियोस् मतलब नगरी श्रम संस्कृति बसालेको उनले बताए। लोप हुँदै गएको श्रम संस्कृति अगाडि बढाउनु भएको छ। आफूले स्रोत साधन जुटाएर त्यति टाढाबाट पानी ल्याउन सफल हुनुभएको छ। उनले भने, यो सबैले सिक्नुपर्छ, सबै स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले सिक्नुपर्ने उदाहरण हो। सांसदहरूले केही गर्न सक्दैनन्, मेयर भनेको कार्यकारी हो, उसले पो गर्न सक्छ भन्ने गरिएको बालेनले सुनाए। उहाँले गर्नुभएको काम गर्न मेयर पनि हुनु पर्दैन, सांसद पनि हुनु पर्दैन। यो सांसदहरूले सिक्न जरुरी छ। उनले अघि भने, देशको कुन सांसदलाई मेयर हर्क साम्पाङले गरेको काम अनुकरण गर्न कुन नियमले रोक्छ? इच्छाशक्ति भयो भने काम गर्न सकिन्छ भनेर मेयर हर्क साम्पाङले देखाएको भन्दै काठमाडौँका मेयर बालेन शाहले अघि भने, विशेष गरी सांसदहरूले उहाँबाट सिक्न जरुरी छ। रुख बिरुवा जोगाउन धरानका मेयरले गरेको कामबाट देशले सिक्नुपर्ने समेत उनले बताएका थिए। नेपाल र भारतले सामुदायिक स्तरका विकास आयोजनालाई भारतीय पक्षले दिने अनुदानको बजेटको सीमा 20 करोड रुपियाँ पुर्याउन समितिमा हस्ताक्षर गरेको भोलिपल्टै उक्त विषयबारे सत्ता पक्ष र बाहिरबाट गम्भीर मतभिन्नता व्यक्त भएको छ। सरकारमा सहभागी रहेको नेपाल कम्युनिस्ट पार्टी समाजवादीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले त विज्ञप्ति जारी गरेर सडकमा आउनुपर्ने चेतावनी दिएका छन्। दुई दिन नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री जयशंकर नेपालबाट फर्किनुअघि प्रमुख विपक्षी दलका कतिपय नेताले पनि उक्त सम्झौताप्रति असन्तुष्ट जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले संसदको राज्य व्यवस्था समितिमा बोल्दै भारतले जसरी मन लाग्यो त्यसरी लगानी गर्न नसक्ने भन्दै मन्त्री परिषदमा लामो छलफलपछि बजेट सीमा बढाउने निर्णय लिएको बताएका छन्। सामुदायिक स्तरका ती विकासमा निर्माण परियोजना छनौटमा नेपालका सरकारी निकायहरू संलग्न भए पनि अन्तिम निर्णय भारत सरकारले गर्ने र कतिपय अवस्थामा प्रभाव र पहुँच प्रयोग गरेर आयोजनाहरू वितरण हुने गरेको कुरा उठ्दै आएको छ। ताप्लेजुङको पाथिभरा मन्दिरमा सङ्कलित सुन तथा चाँदीलाई गाल्न थालिएको छ। मन्दिरमा तीर्थयात्रीले चढाएका 98 तोला सुन तथा 92 किलो चाँदी शुक्रबारदेखि गाल्न थालेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक पर्जिन हाङ्गामले बताएका छन्। सुनलाई गाल्न 2 दिन र चाँदीलाई भने एक हप्ता लाग्ने हाङ्गामले जानकारी दिएका छन्। समितिसँग अहिले गालिएको सुन 86 तोला 90 लाल रहेको उनले बताएका छन्। पाथिभरा सुन चाँदी कला व्यवसायी सङ्घको संयोजनमा सुन चाँदी गाल्न थालेको पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेले बताएका छन्। गालिएका सुन चाँदीलाई समितिको निर्णयअनुसार प्रचलित दरमा बिक्रीका लागि प्रक्रिया अघि बढाइने उनको भनाइ छ। समितिले समूह प्रसाद गौतमको संयोजकत्वमा सुन चाँदी व्यवस्थापन उपसमिति गठन गरेको छ। सङ्कलित सुन चाँदी समितिले प्रहरीको रोबरमा लकरमा राखिरहेको छ। त्रिभुवन विश्वविद्यालयको खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्न दरखास्त आह्वान गरेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले खुल्ला प्रतिस्पर्धाका लागि आवेदन माग गरेको हो। यसअघि प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयमा हुने राजनीतिक नियुक्तिको अन्त्य गर्दै मेरिटका आधारमा उपकुलपति छनौट गर्ने घोषणा गरेका थिए। त्रिभुवन विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री प्रचण्डको घोषणा कार्यान्वयन गर्दै सिफारिस समितिले योग्यता र अनुभवका आधारमा विश्वभरि रहेका नेपाली नागरिकबाट उपकुलपति चयन गर्ने प्रक्रिया आरम्भ गरेको हो। प्रकाशित सूचना अनुसार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि स्नातकोत्तर विद्यावारिधि तहको शैक्षिक योग्यता भई विश्वविद्यालयको पदाधिकारीमध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने उल्लेख गरेको छ। यसैगरी आवेदकहरूले विश्वविद्यालय सुधारका लागि सोचपत्र तथा 4 वर्षे व्यावसायिक कार्य योजना समेत प्रस्तुत गर्नुपर्नेछ। प्रधानमन्त्री प्रचण्डले शैक्षिक गुणस्तर सुधारका लागि वार्षिक क्यालेन्डरलाई कडाइका साथ लागू गर्नुपर्ने तथा विश्वविद्यालयको प्राज्ञिक वातावरण निर्माण गर्न सबै विश्वविद्यालयलाई तत्काल कार्ययोजना पेश गर्न समेत निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरथवा नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार अपराह्न प्राथमिक अस्पताललाई प्रादेशिक अस्पताल बनाउने विषयमा प्रदर्शन उग्र बनेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। नगर अस्पतालको विषयमा विवाद हुँदा एकजनाको ज्यान समेत गएको र तनाव बढ्दै गएकाले बेलुका 5:30 बजेदेखि शनिबार बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमालले जानकारी दिएका छन्। बरथवा नगरपालिका नगर अस्पताल सञ्चालनको विषयमा झडप हुँदा दिउँसो भरथवा नगरपालिका 6 का जयशङ्कर शाहको ज्यान गएको थियो। अस्पतालको भवन स्वामित्वको विषयमा असन्तुष्ट स्थानीयले नगरपालिका कार्यालय घेराउ गरेपछि प्रहरीले रोकेको थियो। स्थानीयलाई प्रहरीले रोकेपछि झडप भएको थियो। भरथवा क्षेत्रको अवस्था तनावग्रस्त रहेको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा गङ्गा आरती र दीप प्रज्वलनको भिडियो खिच्न नपाइने भन्ने सूचना आफ्नो नरहेको स्पष्ट पारेको छ। कोष सञ्चालक परिषदका कार्यकारी निर्देशक लक्ष्मी पुनले एक सूचना प्रकाशित गर्दै बुढासुब्बा डिजिटल प्रणालीद्वारा प्रकाशित उक्त सूचनामा कोषको गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। बिहिबार बुढासुब्बा डिजिटल प्रणाली र पशुपति क्षेत्र विकास कोषको लोगोसहित जारी एक सूचनामा सो क्षेत्रमा खिचिएको भिडियो व्यावसायिक प्रयोजनका लागि प्रयोग भएको थाहा पाइएमा कारवाही हुने चेतावनी दिएको थियो। उक्त सूचनामा कोषको लोगो र नाम समेत राखिएकोमा कोषको असहमति जनाएको छ। प्रकाशित सूचनामा कोषको कुनै पनि संलग्नता नरहेको कोषद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समीक्षात्मक रूपमा रुचाइएको फिल्म चिसो मान्छे OTT प्लेटफर्ममा रिलिज भएको छ। दिपेन्द्र के खनाल निर्देशित फिल्मलाई दर्शकले नेपाली OTT app भिडियो पसलमा हेर्न सक्नेछन्। अहिलेका लागि दर्शकले नेपालभन्दा बाहिरबाट मात्र हेर्न पाउने सुविधा छ।
कोरोना कालमा छायाङ्कन भएको फिल्मले विदेशबाट ल्याएको शवलाई लकडाउनको समयमा सुदूरपश्चिम लैजान गर्न सङ्घर्ष गरेको कथा पेश गर्छ। विदेशमा बस्ने धेरै नेपाली दर्शकमाझ नपुगेको हुनाले फिल्मको माग उच्च रहेको भिडियो पसलकी संस्थापक नेहा कार्की बताउँछन्। नयाँ वर्ष 2024 को अवसरमा फिल्म रिलिज गरिएको हो। यो फिल्ममा अर्पण थापा, स्वस्तिमा खड्का, देशभक्त खनाल, अशान्त शर्मा, प्रभाकर नेउपाने, रामबाबु रेग्मी लगायतका कलाकारले पनि अभिनय गरेका छन्। डिसिएस डिजिटलले फिल्म निर्माण गरेको हो। 2017 देखि सञ्चालनमा रहेको यो नेपाली ओटिटी प्लेटफर्ममा छक्का पन्जा 4 र झिङ्गे दाउ लगायतका फिल्म रिलिज भइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2024मा आर्थिक वृद्धि घटेर 2.4% कायम रहने संयुक्त राष्ट्र सङ्घको अवस्था र सम्भावना 2024 नामक प्रतिवेदनले देखाएको छ। सन् 2023मा विश्व आर्थिक वृद्धि 2.7% रहेको थियो। विश्वव्यापी कमजोर व्यापारिक क्रियाकलाप, उच्च सार्वजनिक ऋण, लगातार घट्दो लगानी दर तथा बढ्दो भू राजनीतिक तनावले विश्वव्यापी वृद्धिलाई जोखिममा पारेको प्रतिवेदनले जनाएको छ। अमेरिकामा उच्च ब्याजदर, न्यून उपभोक्ता खर्च तथा कमजोर श्रम बजारका कारण सन् 2024मा आर्थिक वृद्धि सुस्त हुने अनुमान गरिएको छ। पूर्वी एसिया, पश्चिम एसिया, ल्याटिन अमेरिका तथा क्यारिबियाली देशहरूमा अल्पकालीन वृद्धि सम्भावनाहरू सङ्कुचित र चुनौतीपूर्ण वित्तीय अवस्था र सुस्त बाह्य मागका कारण कमजोर हुँदै गएका छन्। अब खेल समाचार। अस्ट्रेलिया आइसिसीको टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। आइसिसीको पछिल्लो वरीयतामा भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट क्रिकेटको वरीयतामा पहिलो नम्बरमा पुगेको हो। यस्तै भारत टेस्ट वरीयताको दोस्रो स्थानमा छ। यसैगरी इङ्ल्यान्ड, दक्षिण अफ्रिका र न्युजिल्यान्ड क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा यथावत छन्। टेस्ट वरीयताको ब्याटरतर्फ न्युजिल्यान्डको केन विलियमसन शीर्ष स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका जोए रुट दोस्रो र अस्ट्रेलियाका स्टेभेन स्मिथ तेस्रो स्थानमा यथावत छन्। टेस्ट वरीयताको बलिङतर्फ भारतका रविचन्द्र अश्विनी, दक्षिण अफ्रिकाका कागिसो रबाडा र अस्ट्रेलियाका प्याट कमिन्स क्रमशः पहिलो, दोस्रो, तेस्रो स्थानमा यथावत छन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।